देशको कुना काप्चाको बारेमा जानकारी र रमाइलो कुराकानी, साथसाथै get some good music. यो हो Your favorite call-in show.
के छ नेपाल।
Yes, indeed, your favorite call-in show, Ke Chha Nepal it is. शुक्रबार आइसकेको छ। शुक्रबार भनेपछि स्मिता पनि आइसकेकी छु कार्यक्रममा तपाईँहरूलाई इन्टरटेन गर्नको लागि। आज शुक्रबारको दिनमा सधैँको जस्तै we gonna take your calls र सधैँको जस्तै तपाईँको लागि मिठा मिठा गीतहरू पनि लिएर आएका छौँ। र आजको दिनमा त आज अलिकति विशेष दिन पनि परेको छ, World Book and Copyright Day. सबैलाई शुभकामना र साथसाथमा तपाईँको लागि हामीले गीत छानेर लिएर आएको हुँदा तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने गीत पहिला सुन्नुहोला, झलक सुन्नुहोला, त्यस पश्चात मात्रै हामीलाई कल गर्नुहोला। सधैँको रुल्स एउटै हो र डेडिकेसनको रूपमा तपाईँले 10 जना साथीहरूको नाम चाहिँ लिन सक्नुहुन्छ र अदर देन that हामीसँग अरू कुनै पनि रुल्स छैन। सो कल गर्नुको लागि हाम्रो नम्बर 5541906 यानि कि 5541906 हाम्रो नम्बर। अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1 बजेर 9 मिनट्स गएको छ। अहिले टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ गङ्गुले, टाउकोमा हात राख्नु भएको छ किन? Are you feeling well? Okay. यो हुन्छ नि बडी पोस्चर चेन्ज गरेर राख्नु भएको रहेछ। सो अहिले भने झलक पछाडि we gonna take your calls. Okay, झलक बजिसकेको छ तपाईँको लागि। झलक राम्रोसँग सुन्नुभयो होला, तपाईँले मेमोराइज गर्नुभएको छ भने अवश्य पनि दिमागमा राखिराख्नु भएको छ होला कुन गीत मैले चुज गर्ने भनेर। र यदि गर्नुभएको छैन भने कपीमा नोट डाउन पनि गरिसक्नु भएको छ होला। यदि त्यो पनि गर्नुभएको छैन, थाहा छैन भनेदेखि प्लिज अरू साथीहरूलाई सोध्नु होला। झलक सुन्नुभएको खण्डमा मात्रै हामीलाई कल गर्नु होला। यही रिक्वेस्टको साथ हामी एउटा फर्स्ट कलरलाई निम्ताउन चाहन्छौँ फर्स्टमा। ओके, हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते दिदी, म अनामिका बस्नेत।
के बस्नेत भन्नुभयो? नानिका? ए अनामिका, ओके सरी।
अनामिका।
अनि अनामिकाजी के गर्नुहुन्छ तपाईँ
हजुर, म त्यत्तिकै दिदी घरमै बसी बसी हो।
अहिले चाहिँ के गरिराख्नु भएको छ?
अहिले त एफएम सुनेर झलक टिप्दै थिएँ, ठ्याक्कै फर्स्टमै फोन लाग्यो।
हो, झलक सुन्दाखेरि तपाईँ टिप्नुहुन्छ कि दिमागमा चाहिँ मेमोराइज गर्नुहुन्छ, राख्नुहुन्छ?
होइन, टिपिराख्छु कोही कोही बेला त कस्तो हुन्छ नि त, त्यही भएर टिप।
र तपाईँसँग त धेरै अप्सन्स रहेको छ होइन? 12वटा गीतमा 12वटै गीत तपाईँले चाहिँ छान्न सक्नुहुन्छ।
हजुर
How lucky you are है।
हजुर, आज चाहिँ लक्की फर्स्टमै फोन लाग्यो।
त्यही त। सो कुन गीत सुन्न चाहनुहुन्छ अनामिकाजी?
म एक नम्बरको नि दिदी, किन मन हुन्छ चञ्चल भन्ने गीत छ नि।
गोपीकृष्ण चलचित्रबाट है।
हजुर, हो त गीत रोज्छु।
ओके, अनि कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम भन्नु होला।
फर्स्ट अफ अल त तपाईँलाई अनि केएफएमको होल फ्यामिलीलाई होइन, अनि अब 10 जना साथीहरू भन्नुभयो त मेरो हस्बेन्ड हुन्छ युवराज विष्ट, उहाँको लागि, अनि मेरो प्यारो साथी छ दिलमाया सुनवार, अनि लभली साथी छ घायल रमालाई पनि धेरै मिस गरेको छु भन्छु। दाई हुन्छ आरके थापा दाई, अनि गीता केसी, अनि पार्वती खत्री, अनि वरुण चञ्चलले, एक्सन विराज, अनि बसन्त राई र खड्का सुब्बालाई भन्दै bye bye.
Okay, thank you so much, bye bye. Yes, हाम्रो फर्स्ट कलर हुनुहुन्थ्यो अनामिका बस्नेत। उहाँले रिक्वेस्ट गर्नुभएको गीत अवश्य पनि हामी राख्छौँ। यो गीत रहेको छ गोपीकृष्ण चलचित्रबाट, साधना सरगमको स्वरमा, यसै गरी भूपेन्द्र रायमाझीको म्युजिक र धर्मेन्द्र विमलको लिरिक्स रहेको छ, किन मन हुन्छ चञ्चल। यो गीत पश्चात सानो कमर्सियल ब्रेकतिर जान्छौँ, त्यस पश्चात हामी तपाईँको कल्स फेरि पनि लिन्छौँ। 5541906 हाम्रो number.
Slamming, slamming and jamming, slamming and jamming, continuous jam. Choice.
For more choice, stay tuned to Kantipur FM.
Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र आजको दिन शुक्रबारको दिन म स्मिता उपस्थित हुने गर्दछु कार्यक्रममा मिठा मिठा गीतहरू लिएर। र यस आजको कार्यक्रममा पनि हामी त्यस्तै गर्दैछौँ र सुखद शुक्रबारलाई अझ रमाइलो बनाउनको लागि कहिले पनि बिर्सनु हुन्छ नि, यस कहिले पनि बिर्सन नसक्ने मोमेन्ट बनाउनको लागि मैले मिठा मिठा गीत लिएर आएकी छु। कार्यक्रम सुन्दै गर्नुहोला। Will be here till 3 o'clock, तपाईँलाई थाहा नै छ। र कार्यक्रममा हामी तपाईँको कल्स लिन्छौँ। सुरुदेखि सुन्नुभएको खण्ड र तपाईँले झलक सुन्नुभएको खण्डमा मात्रै हामीलाई कल गर्नुहोला। यही रिक्वेस्टको साथ अर्को साथी। हेलो,
हेलो स्मिता भाइ, स्मिता बहिनी, गुड आफ्टरनुन।
हजुर, गुड आफ्टरनुन। के गर्दै हुनुहुन्छ आरकेजी?
हजुर,
के गर्दै हुनुहुन्छ आज चाहिँ?
बसिरहेको छु।
कहाँ?
हजुर, नै आज घरमै छु म।
आज चाहिँ कहाँ? घरमै हुनुहुन्छ।
हजुर हजुर हजुर।
रेस्ट? के को रेस्ट?
नै रेस्ट अब त्यतिकै।
त्यतिकै।
हजुर,
ओके, सो बिहानसम्म अलिकति गुम्म परेको थियो है दिन, अहिले फेरि घाम लागिरहेछ, क्लियर भएको छ।
अहिले त एकदम क्लियर भयो, राम्रो भएको छ।
सो गर्मी मनपर्छ तपाईँलाई?
हजुर, नै गर्मी जाडो अब सबै राम्रो लाग्छ भनौँ न, त्यस्तो उ त छैन।
ठिकै ठिकै छ।
अब हामीले नराम्रो मानेर यो मौसम रोकिने होइन क्यारे, होइन?
मौसमको कुरा र हुन त अब फेरि पानी परेन भने हिलाममै, पानी परेन भने धुलाममै है, काठमाडौँ यस्तो भएको छ नि, सुख छैन।
हजुर, त्यो जे गरे पनि सुख छैन।
सो आरकेजी, झलक सुन्नुभएको छ, कुन गीत सुन्ने आजको दिनमा?
हजुर, मजाले। कुमार कान्छाको हो,
कुमार कान्छा बतासले उडाइ लग्यो होइन त?
बडा दामी गीत छ क्या।
के नाच्नु भएको थियो क्या तपाईँको पालामा?
सरी,
नाच्नु भएको थियो यो गीतमा तपाईँको पालोमा,
नै नाचेको त होइन, हामीले उहाँ बिरामी हुँदाखेरि चाहिँ हामीले उहाँलाई हेल्प गरेका छौँ है, आर्थिक सहयोग गरेका छौँ, त्यो मलाई याद छ।
होइन? ए हजुर,
त्यस कारण उहाँको सम्झना रहिरहन्छ। उहाँको गीतहरू पनि साह्रै राम्रो छ। हजुर, हजुर हजुर, मजाले।
भनेपछि नजिकबाट चिन्नुहुन्छ उहाँलाई। ओके, सो त्यहाँ त्यो नाताले पनि तपाईँलाई अलिकति माया लाग्छ, अझ नजिक नजिक हो कि जस्तो फिल हुन्छ होइन?
हजुर, त्यो पनि हो। फेरि उहाँको आवाज पनि एकदम राम्रो, गीत पनि सबै राम्रो उहाँको है। त्यो हिसाबले पनि एकदम राम्रो सिङ्गर हुनुहुन्थ्यो। हजुर,
ओके, सो ठिकै छ, हामी त्यो गीत अवश्य पनि बजाउँला। कसलाई चाहिँ सुनाउन चाहनुहुन्छ भन्नुहोस् न त?
10 जना होइन, गर्दै जानुहोस् है त। सर्वप्रथम त तपाईँको अल युनिटलाई होइन, अनि हाम्रो ऋतु सुब्बा पनि अहिले अब काठमाडौँमै छ, घुमिरहेको छ, उसलाई पनि अब नाइस डे भन्न चाहन्छु।
हजुर।
अस्ति भेट त भएको हो उसँग पनि होइन। र सम्पूर्ण साथीहरूलाई लगायत अनि हाम्रो हुनुहुन्छ गणेश श्रेष्ठ, वीरेन देवान भाइ छ, सन्तोष थापा, नेहा सिंह, केशव बुढाथोकी, सुजिता केसी, पूजा राई, अनामिका विष्ट, कल्पना साम्पाङ र रचना अन्जान राई लगायत सम्पूर्ण साथीहरूलाई। हस्, thank you.
Okay, thank you so much, bye bye. RK Thapaji हुनुहुन्थ्यो हाम्रो रेगुलर कलर र रेगुलर लिसनर, र उहाँले रोज्नु भएको गीत अवश्य पनि राख्छौँ। यो गीत रहेको छ चिनो चलचित्रबाट बतासले उडाइ लग्यो, कुमार कान्छाको स्वरमा। यस, कुमार कान्छा र आशा भोसलेको स्वरमा यो गीत रहेको छ तपाईँको लागि। यो गीत पछाडि फेरि पनि एकपटक सानो कमर्सियल ब्रेक प्रोबेबली, र भएन भने म फेरि पनि उपस्थित हुनेछु, तर कार्यक्रममा चाहिँ कल गर्नुहोला 5541906 हाम्रो नम्बर। अहिले पनि यो गीत तपाईँको लागि।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
96.1 Kantipur FM.
हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि कार्यक्रम सुन्नुहुन्छ केसी नेपाल। आजको दिन म स्मिताको साथमा र म रहनेछु 3 बजेसम्म। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:37 गइसकेको छ र हाम्रो फर्स्ट हाफको हाफ पनि गइसकेको छ। लगभग हामी फर्स्ट हाफको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम चरणभन्दा पनि we still have one more break to go तैपनि। सो यस, एकदमै फटाफट धेरैभन्दा धेरै कल लिने चाहिँ मैले जमर्को कस्दैछु सधैँको जस्तै। सो तपाईँले कार्यक्रममा झलक सुन्नु भएको खण्डमा मात्रै हामीलाई कल गर्नुहोला। अहिलेसम्ममा दुईवटा कल हामीले लिइसकेका छौँ, दुईवटा कलमा दुईवटा गीत गइसकेको छ र बाँकी रहेका 10वटा गीत आफ्नो रोजाइमा पारेर आफ्नो साथीभाइलाई सुनाउन सक्नुहुन्छ। अहिले पनि हामीसँग कोही हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते,
हेलो नमस्कार।
को बोल्दै हुनुहुन्छ?
हजुर, झापाको पथरियाबाट है जलसरी राजवंशी।
के भन्नुभयो?
जलसरी राजवंशी। सरी।
जलसरी।
हजुर हजुर,
अनि जलसरी के भन्नुभयो? राजवंशी।
राजवंशी।
राजवंशी कहाँबाट भन्नुभयो? झापा।
झापा पथरिया।
ओके, सो अनि जलसरीजी तपाईँको यो ओरिजिनल नाम हो?
हजुर, एकदम ओरिजिनलै भन्नुपर्छ।
ओहो, जलै जल है, स्वच्छ जल।
खाँचीको जल। हजुर,
तपाईँलाई देख्न साथ शीतल हुन्छ होला नाम अनुसारको।
एकदम। हजुर हजुर हजुर, एकदम फर्स्ट टाइम कुरा भयो, एकदम खुसी भन्नुपर्छ।
हुन त नाम अनुसारको काम हुँदैन कहिलेकाहीँ। एकदम मलाई पनि एकदमै खुसी लाग्यो।
मेरो यो के छ नेपालमा है, एकदम एक महिना लगभग कति दिनपछि लाग्यो।
हो,
हजुर, एकदम कन्टिन्यू ट्राई गर्थेँ, तर एक महिना कति दिनपछि मात्रै लाग्यो।
सुन्न त सुन्नुहुन्थ्यो नि, सुन्न त सुन्नुहुन्थ्यो नि होइन?
एकदम मजाले डेली सुन्छु।
र आज चाहिँ लागिहाल्यो र लगाउन पनि टेक्निक चाहिँदो रहेछ। रेगुलरली तपाईँले चाहिँ कन्टिन्युसली तपाईँले चाहिँ ट्राई गरिराख्नु भयो भने चाहिँ लाग्छ अरे के। अब होइन लागेन भनेर छोडिदियो भने चाहिँ लाग्दैन नि अभियसली होइन?
हजुर, एकदम पक्कै पनि। हजुर, यसो हो क्या, अहिले लाग्यो नि त, अब चाहिँ एकदम खुसी लाग्यो। जे कन्टिन्यू ट्राई गर्दा चाहिँ लाग्दो रहेछ, तर नलागेको अवस्थामा चाहिँ साह्रै चित्त दुख्छ क्या।
ला हो, ट्राई गर्नु पर्यो नि त होइन लगाउनलाई त।
हो नि।
हजुर, एकदम ट्राई चाहिँ गरिन्छ, तर कुनै बेला कति ट्राई गर्दा पनि लाग्दैन।
कन्टिन्युसली है। तपाईँले भन्दा पनि धेरै मेहनत अरू साथीले गर्नुभएको हुन्छ होला, त्यही भएर लाग्छ होइन। ल ठिकै छ, आज चाहिँ लाग्यो र मलाई पनि खुसी लाग्यो तपाईँको फोन लाग्यो र केची नेपालमा तपाईँ अनियर हुनुहुन्छ र आज अब तपाईँले रोज्नु भएको गीत नै बजाउनुहुन्छ होइन, हामीले बजाउँछौँ, तपाईँले सुनाउनुहुन्छ आफ्नो साथीहरूलाई।
हजुर हजुर
सो कुन गीत रोज्नुहुन्छ आजको कार्यक्रममा?
हजुर हजुर हजुर, गीत रोज्नुभन्दा पनि फर्स्ट अफ अलमा है हाम्रो द्वागरीतिर हुन्छ साथी एबिसी ताजपुरिया, उहाँले चाहिँ हजुरलाई नमस्कार अनि धेरै सम्झिनु भएको छ अरे।
मेरो पनि नमस्कार सुनाइदिनु होला।
आज उहाँ सुनिराख्नु भएको छ होला है, एकदम फर्काइसक्नु भयो भने पनि
हजुर, ओके, सो नजिकै हुनुहुन्छ हो, ल ठिकै छ।
एकदम नजिकै।
अनि कुन गीत सुनाउ त, रोज्नुहोस् न त।
हजुर, मैले गीत भन्नुपर्दा टिप्न त धेरै नै टिपेँ, तर यो छ नि सम्झना बनी नआउँ भन्ने।
सम्झना बनी नआऊ भनी, ओहो,
हजुर हजुर, त्यस्तै।
कुन सम्झना बनी नआऊ भनी भन्ने गीत कुन?
ए नसताउची नसताउनु।
नसताउनु,
हजुर, सम्झना बनी नसताउनु कि के त्यस्तै टिपेँ है हतार हतारमा एकदम।
अह कुन भन्नुभएको गीत यो चाहिँ?
गीत नै
फिमेल भोइस हो कि मेल भोइस हो भन्नुहोस् त?
लेडिजकै हो।
लेडिजकै हो।
हजुर,
ओके, माया माया भन्ने गीत हो?
हो।
हो, स्योर हो कि मनला सोताङको हो?
त्यो मैले अब झलक मात्रै सुने है, अब पुरै गीत त सुन्न पाइनँ, पुरा उता के भन्नु त्यो चाहिँ थाहा छैन है। अरू गीतहरू पनि छ, त्यो छैन भने चाहिँ।
ए हो, ल अर्को गीत रोज्नुहोस् न त है, म पनि कन्फ्युज भएँ, तपाईँले बिचो बिचोको लिरिक्स भन्नुभएको रहेछ, अर्को गीत भन्नुहोस् न त।
हजुर, अर्को चाहिँ मेरो मनको बार चलायो भन्ने।
ओके, सो कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
हजुर हजुर, एकदमै सुनाउनु पर्दा फर्स्ट अफ अल हजुर अनि केएफएम होल युनिटलाई, अनि त्यसै गरी अहिले कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीलाई, अनि त्यसै गरी 10 जनाको नाम लिनुपर्दा है एकदम झापा द्वागरीतिर हुनुहुन्छ मनको साथी एबिसी ताजपुरिया, अनि इलामतिर हुनुहुन्छ माया राई, अनि दी हुन्छ कमला मुखिया, अनि दादा हुन्छ डिके अविरल, अनि साथी हुनुहुन्छ गोमा रिजाल, अनि दमकतिरै साथी हुनुहुन्छ न्यू लाइफ देवी बहादुर बस्नेत, अनि साथी नै हुनुहुन्छ है पर्मिला खत्री है, अनि त्यसै गरी हुन्छ दा विजय कुमार राजवंशी, अनि यहाँ हुनुहुन्छ मसँगै बुनी भावना राजवंशी लगायत कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूले अवश्य गीत मजाले सुन्नुहोला भन्दै हजुरसँग बिदा माग्छु। Okay, bye bye.
Okay, bye bye. Yes, of course, उहाँ हुनुहुन्थ्यो जलसरी राजवंशी, उहाँले रोज्नु भएको गीत हामी अवश्य पनि बजाउँछौँ र एकदमै ध्यानपूर्वक चाहिँ अलिकति टाइटल के छ भनेर चाहिँ यो याद भएर मात्रै नोट डाउन गरेर मात्रै हामीलाई कल गर्नु होला। तपाईँले बिचो बिचोको लिरिक्स भन्नुहुन्छ अनि त्यो कुरा गर्दाखेरि मलाई पनि कन्फ्युजन हुने गर्छ र साथमा हाम्रो साथी मैले केही गरेर सहयोग मागेँ भने पनि उहाँलाई पनि त्यस्तै खालको प्रब्लम हुने गर्छ। सो तपाईँले चाहिँ टाइटल के छ त्यो चाहिँ नोट राम्रोसँग गर्नु होला, त्यस पश्चात चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ है त। अहिले पनि गीत राख्न चाहन्छौँ, उहाँले रोज्नु भएको गीत मनको बाण, गौरव घिमिरे र शिव परियारको स्वरमा, योगेश काजी बीसीको लिरिक्स र म्युजिक रहेको छ योगेश काजी बीसीकै, एल्बम रहेको छ समयको अन्त्य। यो गीत तपाईँको लागि, त्यस पश्चात फेरि पनि हामी तपाईँको कल्स लिन्छौँ। 55 41 906 हाम्रो number.
Whether you're in your car, at home, or at work, you got it going on.
96.1 Kantipur FM.
हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि। हाम्रो फर्स्ट हाफको लास्ट कमर्सियल ब्रेक रहेको थियो। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज शुक्रबारको दिन बिहान बिहान अलिकति गुम्म परेको थियो, ग्लुमी थियो, पानी पर्छ कि पर्छ कि जस्तो भइरहेको थियो काठमाडौँमा, तर अहिले भने चाहिँ मजासँग घाम लागिरहेको छ र जुनै पनि बेला पानी पर्न सक्ने भएको कारणले गर्दाखेरि बाटोमा हिँड्दाखेरि तपाईँ छाता लिएर जानुहोला, रेनकोट लिएर जानुहोला र यस धुलोबाट हुन्छ नि अलिकति बच्नको लागि तपाईँ मास्क राम्रो राम्रो मास्क लिएर हिँड्नुहोला र कपाल सपाल छोप्नुहोला, स्कार्फ लिएर हिँड्यो भने, लगाएर हिँड्यो भने चाहिँ I think कुनै सानो हदसम्म भए पनि प्रोटेक्ट गर्छ धुलोबाट बच्नको लागि। सो यस, कार्यक्रममा तपाईँको कल्स लिइरहेका छौँ। 5541906 हाम्रो नम्बर। अहिले भने हामीसँग कोही हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो, हजुर नमस्कार,
नमस्ते, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट गणेश श्रेष्ठ।
गणेश श्रेष्ठ। अनि एकदमै बाटोमै हो तपाईँ?
म एकैछिन म बन्द गरिदिन्छु, एकैछिन।
ओके, के बन्द गरेर आउनुभयो तपाईँले?
बन्द गरेँ, रेडियो बन्द गरिदिएँ फेरि।
ए, रेडियो पो अन थियो?
हजुर, यति अघि नै लाग्न त लागेको थियो भर्खरै, त्यसपछि तपाईँले हेलो भन्दै भएन के हो कता गयो, अनि त्यसपछि सुन्नलाई फेरि गयो, अनि ठ्याक्कै तपाईँले हेलो हेलो भन्नुभयो, अनि ठ्याक्कै अनि मैले उठाइहालेँ कि।
हजुर, फिडब्याक चाहिँ हजुर हजुर, ओके, फिडब्याक त आएन होइन, तैपनि आउन त आएन, तर अलिकति हल्ला जस्तो भएको भएर, एक्ज्याक्टली हल्ला भएको भएर तपाईँ हुन्छ नि रोडमै हुनुहुन्छ कि जस्तो लागिरहेको थियो मलाई।
फिडब्याक आएन कि, डिस्टर्ब त डिस्टर्बै भयो। म रोडैमा, मेन रोडमै हो।
ए, रोडमै हो। ओके, सो के गर्नुहुन्छ गणेशजी?
हजुर हजुर, मेरो खास प्रिन्टिङ प्रेस हो।
प्रिन्टिङ प्रेस भनेपछि कतिको छ बिजनेस प्रिन्टिङमा?
हजुर हजुर, अब धेरै जस्तो बिजी रहेछु, कति दिनपछि आयो कान्तिपुरमा त कमसेकम 1.5 कि 2 महिना कि 2.5 महिनापछि लगाइरहेछ आज।
ए फोन,
फोनै डिस्टर्ब के भने फोनै गर्न पाइँदैन, ग्राहक आइपाई गर्छ, त्यसले गर्दाखेरि अलिकति मिल्दैन कि।
हजुर हजुर, बिजी भएर। ओहो,
कहिले आज त्यतै झुकाएर लगाउँदा ठ्याक्कै लाग्यो कि आज।
अहिले त विवाहको सिजन पनि छ है।
सबै सिजन छ, अब तपाईँ फेरि भित्तेपत्रको पनि सिजन छ अहिले।
हजुर, भित्र
भित्तेपत्रको पनि चाहिरहेको हुन्छ उनीहरूलाई, अब नयाँ नव वर्षको लागि पनि उनीहरूलाई छापेर दिनुपर्छ।
हजुर, छापेको छापै हुनुहुन्छ है।
त्यसमा त बहुत बिजी भइन्छ आजकल त।
किताब अब जेसुकै भए पनि, कार्ड भए पनि होइन।
किताब अहिले छैन, अब क्यालेन्डरको बिहा कार्डको सिजन छ अहिले।
ओके, सो कार्ड पनि छापिराख्नु भएको छ, भित्ते पात्रो पनि छापिराख्नु भएको छ, पैसा पनि छापिराख्नु भएको छ।
यस्तो हुन्छ कि टोटल ए टु जेड काम गरिन्छ आफूले त, ए टु जेड
हो, एकदमै राम्रो, एकदमै बिजी हुनुहुँदो रहेछ है।
एकदम बिग बिजी भइन्छ, बिग बिजी पनि होइन, बिग बिजी।
ए हो है, धेरै नै बिजी भएको झन् राम्रो नि होइन, तर आफ्नो लागि पनि टाइम निकाल्नु होला।
त्यही कारण त्यति फोन लगाइँदैन आजकल। पहिला जस्तो फोन पहिला पहिला अलिक कमी बिजी हुन्थ्यो, बन्दी भएको हुनाले लगाइरहेको थिएँ, आजकल लगाउनै छोडियो कि।
ल, जे होस्, फुर्सद निकालेर चाहिँ हामीलाई सम्झिनु भयो, धेरै धेरै धन्यवाद। र झलक सुन्नुभयो नि, त्यो फुर्सद त पाउनुभयो नि है।
मजाले सुने, आधी आधी राखिदिनु न।
आदि आदि
आधी आधी एउटा गाना छ नि, त्यही चाहिँ सुन्नु चाहिँ मन लाग्छ। त्यो एउटा माया माया भन्ने त्यो पनि छ एउटा होइन, मन मेरो यादमा त्यो पनि छ, त्यो राखिदिनु हुन्छ नि त।
कुन कुन आदि आदि? हजुर हजुर,
मेरो मनको बाण त्यो पनि छ होइन, बजाइसक्यो।
ओके। मनको बात त हामीले बाँड त बजाइसक्यौँ होइन।
त्यो आधी आधीवाला छैन, त्यो चाहिँ त्यही गाना राखिदिनु न।
ओके, महिला सोताङको स्वरमा हो।
हजुर हजुर हजुर,
ओके, सो कुन भन्नाले कसलाई कसलाई चाहिँ सुनाउन चाहनुहुन्छ?
सबभन्दा मिठो बात तपाईँलाई भइहाल्यो, त्यसपछि कान्तिपुरको होल इन्टायर टिमलाई, त्यसपछि आज बर्थडे मनाउने हाम्रो सुरज बरालजीलाई सम्झिन चाहन्छु, त्यसपछि ममताको पनि बर्थडे आउँदैछ, उहाँलाई पनि सम्झिन चाहन्छु, 10 गते उसको पनि छ। त्यसपछि हाम्रो के अरे ओभरसिजमा हाम्रो भरत रिजाल, आदरणीय हाम्रो आरके थापा दाई, पूजा राई, लक्ष्मी राई, अमिता राई, वरुण चञ्चले, रचना अन्जान, दिपेश कवास, त्यसपछि के अरे मलाई चिनिनुहोस् नि सम्पूर्णलाई।
Okay, thank you so much, bye bye. Yes, Ganesh Shrestha हुनुहुन्थ्यो र उहाँले रिक्वेस्ट गर्नुभएको गीत हामी राख्न चाहन्छौँ। उहाँले यस, उहाँले राम्रोसँग टाइटल त भन्नु भएन, तर मैले सिङ्गरको नाम भनेपछि यही हो भनेर चाहिँ भन्नुभएको छ। यो गीत रहेको छ पिरती गाँसौला, सुमन शेखर मानन्धर र मनिला सोताङको स्वरमा, दीपक प्याकुरेलको शब्द र राजु सिंहको म्युजिकमा रहेको यो गीत समीप यो एल्बमबाट लिएका छौँ। यो गीत पश्चात यस हामी कान्तिपुर डायरीमा जान्छौँ र त्यस पश्चात हामी सेकेन्ड हाफमा रहनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला, के छ नेपालमा हुनुहुन्छ तपाईँ। Okay, welcome back. You're listening to Ke Cha Nepal on your Radio Kantipur Radio राष्ट्रको आजको दिनमा म स्मिता उपस्थित छु र हामीसँग कनेक्टेड हुनको लागि डिफ्रेन्ट मिडियम्स रहेका छन्। 96.1, 11.8 मेगाहर्ज पोखरा, धनगढी र नेपालगञ्जको क्षेत्रमा हुनुहुन्छ र त्यता हुनुहुन्छ भने, आसपासको क्षेत्रमा हुनुहुन्छ भने पनि हामीलाई सुन्न सक्नुहुन्छ। र around the world you can just log in to www.radiokantipur.ekantipur.com र तपाईँ स्मार्टफोन युजर्स हुनुहुन्छ भने हामीलाई यो एप कल्ड इके यानि कि ई कान्तिपुर डाउनलोड गरेर हामीलाई सुन्न सक्नुहुन्छ 24/7। र यस, अहिले स्टुडियोको घडी अनुसार 2:09 गइसकेको छ। We are in second half of the show के छ नेपाल र कार्यक्रममा हामी रहनेछौँ 3 बजेसम्म। र yes, I am Smita here र टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ गङ्गुले र कार्यक्रममा तपाईँको कल्स हामी लिइरहेका छौँ। यस, अफकोर्स, र हामीले लिएर आएका गीतमध्ये तपाईँले एउटा गीत रोज्न सक्नुहुन्छ र आफ्नो साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ, सुन्न र सुनाउन सक्नुहुन्छ र 10 जनाको नाम मात्रै मेन्सन गर्नुहोला।
यही रिक्वेस्टको साथ फेरि पनि एकपटक हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ कार्यक्रममा। हेलो, नमस्ते। हेलो, हेलो, नमस्ते। 5541906 हाम्रो नम्बर। धेरै साथीले चाहिँ okay, we do have a caller. Hello, नमस्ते, को बोल्दै हुनुहुन्छ?
दी नमस्ते, म नारायण टारदेखि वरुण चञ्चले।
वरुण चञ्चले। ओहो, एभ्री फ्राइडे तपाईँले कल गरिराख्नु भएको छ है, मिसै भएको छैन।
प्राय ट्राई गरेँ भन्ने लाग्छ फोन होइन, प्राय कति सायद म प्राय यो डेमा एकदम बिजी हुन्छु के, अनि गीतको झलक सुन्न पाउँदिनँ, तर म साथीहरूलाई गीतको झलक मागेर नि ट्राई गर्छु के।
हजुर हजुर। अनि मागेर त तपाईँले चाहिँ हुन्छ नि रिक्वेस्ट गर्नुहुन्छ, अनि फोन राखेपछि सुन्नुहुन्छ त?
यसो टाइम हुँदा त म प्राय सुनिरहेको हुन्छु, जे होस् मेरो टाइम हुँदासम्म म प्राय कान्तिपुर एफएम सुनिरहेको हुन्छु होइन।
त्यही त, आज चाहिँ के गर्नुहुन्छ?
यदि अब म सुन्छु। अब यहाँ मेरो आज विशेष काम थियो, म आज कलेजबाट त्यता एयरपोर्टतिर गएर आज त्यहाँ गाउँको दाईको फ्लाइट थियो क्या आज, अनि दाईलाई त्यहाँ एयरपोर्ट छिराएर अनि आएर अहिले भर्खर खाना खान आँटिरहेको छु होइन।
रेडी।
अनि टक्क अब मैले पार्वती खत्री पारुजीलाई एसएमएस गरेको थिएँ नम्बर मलाई झलक पठाइदिनु भनेर, अनि उहाँले एसएमएस गरेर पठाइदिनु भएको थियो। अनि मलाई धेरैजना साथीहरूले झलक सोध्नुहुन्छ क्या। अब म प्राय एफएममा फोन गरिरहेको छु, अनि यसले चाहिँ फिक्स अब गीतको झलकहरू सुन्छ भनेर मलाई साथीहरूले माग्नुहुन्छ होइन।
हजुर हजुर।
अनि मैले पार्वती खत्रीजीलाई मागेर मैले 8-9 जना साथीहरूलाई गीतको झलक पनि एसएमएस गरिदिएँ कि।
यसपटक चाहिँ तपाईँले पार्वतीजीबाट चाहिँ सहयोग लिनुभयो।
हजुर हजुर,
अरू बेला चाहिँ अरूहरूले अरू दिन चाहिँ तपाईँले सहयोग गर्नुहुन्थ्यो अरू साथीलाई है?
त्यस्तो प्राय अब म टक्क फोन गर्ने हो, कसलाई फोन लाग्छ उहाँलाई माग्ने हो क्या।
ओके, ठिकै छ वरुणजी है।
हजुर,
तपाईँले सुन्नुभएको, रिक्वेस्ट गर्नुभएको गीत तपाईँ आफूले पनि सुन्नु होला।
ए हुन्छ हुन्छ, म अब सुन्छु, म अहिले त रुममा आइसकेँ होइन, सुन्छु।
अनि कुन गीत रिक्वेस्ट गर्न चाहनुहुन्छ आज?
यहाँ एकछिन म हेर्छु ल।
ओके,
यो मनको मान्छे भन्ने छ कि छैन?
हजुर, मनको मान्छे भन्ने छ।
त्यो बजाइदिनु होला होइन। अब यो गीत सुनाउनु पर्दा विशेष गरी एकदम स्विट भोइसको धनी अनि एकदम ब्युटी हजुरको लागि Most welcome.
Thank you.
अनि त्यसै गरी विशेष गरी हाम्रो पार्वती खत्री पारुजीलाई एकदम thank you so much भन्न चाहन्छु। अनि आज बर्थडे मनाउने हाम्रो सुरज बराल हुनुहुन्छ, उहाँलाई जन्मदिनको एकदमै लाखौँ लाख शुभकामना। तपाईँले चाल्नुभएका थाल्नुभएका हरेक पाइला पाइलामा सफलता मिलोस्, त्यो शुभकामना चाहिँ म अनि पूर्वेली पञ्च र हाम्रो धरानतिर हुनुहुन्छ एलिसा राई, उहाँको साइडबाट भन्न चाहन्छु। अनि मेरो एकदम हार्टली फ्रेन्ड हुनुहुन्छ प्रकाश लुटेल सुसेली, उहाँलाई एकदम ओभर मिस गरिरहेको छु भन्न चाहन्छु है। अनि त्यसै गरी लक्ष्मी राई हुनुहुन्छ, मेरो मिता हुनुहुन्छ केशव बुढाथोकी हुनुहुन्छ, अनि एकदम प्यारो काले कैलाश कटवाल, अनि एकदम प्यारो साथी हुनुहुन्छ खड्ग सुब्बा, अनि हाम्रो घायल रमा, अनि दिदी समीक्षा लिम्बू हुनुहुन्छ, अनि आयुष सिग्देल लगायत जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ सबैलाई मैले एकदम मिस गरिरहेको छु। RK Thapa, Ganesh Shrestha।
Okay okay, thank you thank you thank you. अब मैले बोलिनँ भनेर चाहिँ एकदमै हुन्छ नि, ल दियो भनेर, दिदीले दियो है भनेर चाहिँ तपाईँ एकदमै हुन्छ नि रोक्दै नरोकिकन कन्टिन्युसली नाम चाहिँ नभन्नु होला। 10जना भनेपछि 10जना मात्रै गर्नु होला। हुन त कहिलेकाहीँ चाहिँ म गन्दिनँ, मलाई हुन्छ नि लाग्छ कि तपाईँ लोयल भएर जे मैले रिक्वेस्ट गरिरहेको छु त्यो चाहिँ मानेर तपाईँले 10जनाको नाम मात्रै लिनुहुन्छ भनेर, त्यही भएर विश्वासका साथ म कहिलेकाहीँ गन्दिनँ, तर गन्दाखेरि पनि तपाईँ कहिलेकाहीँ चाहिँ एक्सिड गर्नुहुन्छ। सो त्यो चाहिँ नगरिदिनु होला, मेरो विनम्र अनुरोध। अहिले भने उहाँले रोज्नु भएको गीत हामी राख्छौँ, सुभाष ढुङ्गानाको स्वरमा मनको मान्छे, चर्चित ढुङ्गेलको शब्द र अर्जुन पोखरेलको सङ्गीतमा विवान यो एल्बमबाट यो गीत तपाईँको लागि। स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल र म स्मिता साथमा छु। र अहिले पनि टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ नवराज दाईले र कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ। हामीले फर्स्ट हाफ समाप्त गरिसकेका छौँ र सेकेन्ड हाफको पनि हामी यस सेकेन्डतिर आइरहेका छौँ, आधाभन्दा यस आधा भागतिर आएका छौँ। Yes, and according to our studios clock अहिले 2:24 गइसकेको छ। हामीले मिठा मिठा गीत लिएर आएका छौँ। तपाईँले चाहिँ मनोरञ्जन लिइराख्नु भएको छ होला। अहिलेसम्ममा हामीले कतिवटा गीत बजायौँ? Let's see, 5वटा गीत बजिसकेको छ र अब रहेको 7वटा गीत तपाईँले रोज्न सक्नुहुन्छ, एउटा गीत रोज्न सक्नुहुन्छ। एक्चुली तपाईँसँग 7वटा अप्सन रहेको छ। So we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते, गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
हेलो, गुड आफ्टरनुन, नमस्ते दी। हजुर, म राई हुँदै अल the way Bhosu Hasanpur from Tinjure media group भन्नुपर्छ दी।
हजुर, यो तिन कुन के मिडिया ग्रुप भन्नुभयो तपाईँले? Hello hello hello, what's happening?
hello,
Okay, hello, कहाँ जानुभयो?
हजुर, हजुर, यतै छु भन्नुपर्छ नि।
म हेलो हेलो भन्दैछु, तपाईँ कहाँ जानुभयो? भयो तपाईँको त एकदमै म्युट भयो कि क्या हो तपाईँको?
हजुर।
तपाईँको स्क्रिन हुन्छ नि, तपाईँको गालाले चाहिँ नि म्युटमा थिचे जस्तो छ है।
हजुर, त्यस्तै त्यस्तै भयो भन्नुपर्छ नि।
त्यस्तै त्यस्तै भयो है।
हजुर।
टच स्क्रिन भयो भने पनि बर्बादै हुन्छ है कहिलेकाहीँ।
पक्कै पनि दिदी।
तपाईँको शुभ नाम के भन्नुभयो?
हजुर, म राई अजय हो।
के अजय भन्नुभयो?
राई अजय।
राई अजय।
हजुर।
एकैछिनमा हुन्छ नि पजै नदिकन भन्नुहुँदो रहेछ, अन्त के गाह्रो हुने के बुझ्नलाई है अजयजी।
हजुर। हजुर।
अनि अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, म तपाईँहरूले सुन्दै बसिरहेको, स्पेसल्ली रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा के छ नेपाल।
सुनेर बसिराख्नु भएको छ। Oh my God, so sorry Rai Ajayji, तपाईँले चाहिँ फेरि ट्राई गर्नु होला। अब एकदम छिटो छिटो अघि नै सोधेको भए त मैले रिक्वेस्ट गरिहाल्थेँ नि भन्ने भयो होला सायद, नसराप्नु होला मलाई चाहिँ है। ल अलिकति लेन्दी कन्भर्सेसन लेन्दी भयो भनेर। खासमा तपाईँको हुन्छ नि तपाईँको स्वर पनि मैले सुनेकी थिइनँ, म्युटमा रहेछ तपाईँको फोन, त्यही भएको भएर। सो फेरि ट्राई गर्नु होला, हामी तपाईँको कल लिन्छौँ। अहिले भने चाहिँ हामी अर्को साथीलाई लिन चाहन्छौँ। हेलो, नमस्ते, गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, गुड आफ्टरनुन। बयरनबाट गीता केसी।
बराइनबाट गीता केसी।
बयरवनबाट।
ए गीता केसी कसरी चाहिँ जानुभएछ, कहिले जानुभएछ भन्ने सोचिरह मैले चाहिँ है।
होइन हो, अस्तिको हप्ता तपाईँसँग कुरा गरेको, आज कहाँ म पुग्नु?
त्यही त होइन, एक हप्तामा त जहाँ पनि पुगिन्छ नि होइन संसारको।
पुग्न त पुगेको छ है, म पनि भर्खर दमक गएर आएको हो नि त।
त्यही त, दमक गएर आउनु भएको।
हजुर हजुर, म चाहिँ अहिले बसिरहेको थिएँ, प्रोग्राम सुन्दै थिएँ, फोन ट्राई गर्दै थिएँ, फोन साथीको काट्यो, मेरो लाग्यो।
अनि गीताजी के गर्दै हुनुहुन्छ अहिले? ला त्यही त, राई अजयजीको चाहिँ काटियो, तपाईँको लागिहाल्यो, ठिकै छ। अब उहाँलाई चिन्नुहुन्छ तपाईँले?
मेरो फेसबुक फ्रेन्ड हो, उहाँलाई चिन्छु।
ल ठिकै छ भाइ, म आइहालेँ नि त भनेर चाहिँ भन्नु होला है त।
होइन, मैले भन्छु नि भाइलाई, म आइहालेँ होइन, अब दुःख नमान्नु दिदी आएको
हो हजुर, त्यही त, तपाईँ आफ्नै दिदी आउनुभएको छ होइन, र उहाँले ट्राई गर्दै हुनुहुन्छ होला, ट्राई गर्नु होला, हामी तपाईँको कल लिन्छौँ है त।
हो नि त,
राई अजयजी, अवश्य पनि लिन्छौँ।
लिनुहुन्छ नि। यहाँ चाहिँ अस्तिको हप्ता पनि यस्तै भएको थियो है, मेरो लाग्यो।
ओहो है, भनेपछि कसैको काटे कि गीताजी आउँदै हुनुहुन्छ भन्ने शङ्का गरे हुन्छ हामीले।
हो हुन्छ, किन नहुनु।
ओके, सो
अघि अलिकति बेसी बोलेर गणेश श्रेष्ठ दाइको लाग्यो नि त फोन, तपाईँ मेरो फोनमा आइरहेको थियो।
के हजुर, के भएर रे?
गणेश तपाईँ अलिक धेरै बोल्नुभयो कि, अनि गणेश दाइको फोन लाग्यो,
ए नत्र तपाईँको लाग्थ्यो।
मेरो लागेको थियो, उठ्यो।
ल ठिकै छ, तपाईँसँग बोल्यो भने पनि अरूको काटेला है, अब धेरै बोल्यो भने चाहिँ अरूको चान्स एकदमै कम हुने रहेछ है। सो कुन गीत सुनाऊ तपाईँको लागि?
हजुर, त्यो निमारुमाको जस्तो लाग्यो, 8 नम्बरको गीत छ नि, निमारुमाकै हो नि,
हजुर, ओके, निमा रुम्बाको हो हामीसँग, निमा ओके, कुन कसलाई कसलाई चाहिँ तपाईँले सुनाउन चाहनुहुन्छ?
त्यही गीत सुन्न चाहन्छु। अब सबभन्दा पहिला हजुर लगायत टेक्निसियन मित्र कान्तिपुर होल युनिटमा नै सुनाउन चाहन्छु। अनि भाइ फोन काटिने भाइलाई फेरि ट्राई गर भन्न चाहन्छु। अनि आजकै दिनमा जन्मदिन मनाउने प्यारो भाइ छ सुरज बराल, उसलाई चाहिँ ह्याप्पी बर्थडे टु म लगायत पार्वती अनि राई अशोकको साइडबाट भन्न चाहन्छु। अनि हाम्रो ममता घिमिरे अनि पूर्वेली पञ्च सुमन कटवालको पनि बर्थडे आउँदैछ, उहाँहरूलाई एडभान्समा ह्याप्पी बर्थडे। अनि भरत रिजाल, वरुण चञ्चले, पार्वती खत्री पारू, अनामिका बस्नेत, अनि ममता राई, अनि प्रकाश लुइटेल, गणेश थापा लगायत अनि गणेश श्रेष्ठ र रामकुमार थापालाई भन्दै bye bye।
Okay, bye bye. Gita KC हुनुहुन्थ्यो र उहाँले रिक्वेस्ट गर्नु भएको गीत हामी राख्न चाहन्छौँ। यो गीत रहेको छ हर्पलको हिन्दीमा रुम्बाको स्वरमा, सुवेश भट्टराईको शब्द र सुजन केसीको सङ्गीतमा यो गीत तपाईँको लागि।
Slamming, slamming and jamming, slamming and jamming, continuous jam. Choice.
For more choice, stay tuned to Kantipur FM.
हजुर, अहिले दिउँसोको ठिक 2:39 गइसकेको छ। हामीसँग अब थोरै मात्र टाइम बाँकी छ। धेरैभन्दा धेरै कल्स लिने सोच हुँदा हुँदा पनि जहिले पनि 8वटा कल त्यति मात्रै हुने गर्दछ। I don't know why, अलिकति कम गर्नुपर्ने जस्तो छ। अब बोल्दाखेरि चाहिँ अघि साथीले भन्नुभएको थियो अलिकति लामो बोलेर अर्को मेरो काटिहाल्यो भनेर, त्यस्तो पनि हुँदो रहेछ। I didn't know. र कार्यक्रममा चाहिँ तपाईँ कल गर्न सक्नुहुन्छ। 5541 906 हाम्रो नम्बर। अहिले भने we have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते दिदी, म आयुष सिग्देल खोटाङ, अहिले चाहिँ इटहरीबाट बोलेको।
ओके, अनि आयुषजी के गर्नुहुन्छ नर्मली?
हजुर, अहिले त भर्खर मेला गएर यहाँ भर्खर आएको, अनि तपाईँको प्रोग्राम भर्खरदेखि सुनेको भन्नुपर्छ।
झलक थाहा छ त?
झलक सुन्छु म, त्यस्तो झलक नसुनी त फोनै गर्दिनँ।
ए हो, अनि भर्खरै मात्रै सुन्नुभयो भनेर भन्नुभयो नि त होइन?
होइन, मैले यो 1 बजेको चाहिँ अलिक मजाले सुन्न पाइनँ, सुन्न त सुन्दै थिएँ कि आउँदै थिएँ बाटोमा, अलिक मजाले सुन्न पाइनँ, अनि यो 2 बजेपछि चाहिँ मजाले सुनेँ।
झलक चाहिँ सुन्नुभएको थियो। ए ओके, सो तपाईँले भर्खरै ट्राई गर्नुभयो कि सुरुदेखि नै ट्राई गरिराख्नु भएको छ?
म अहिले भर्खरै ट्राई गर्दैछु, यहाँ पत्रिका
वा, लागि पनि हाल्यो।
लाग्यो, यहाँ पत्रिका पढ्दै बसिरहेको थिएँ।
ओहो, एउटा कानले चाहिँ रेडियो सुन्ने, आँखाले चाहिँ पत्रिका हेर्ने, पढ्ने पढ्ने है
पत्रिका हेर्दै बसिरहेको थिएँ, अनि एकदम धुम्म धुम्म छ, पानी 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 पनि आउन आउन खोज्दैछ, एकदम चिसो चिसो छ।
है।
अघि चाहिँ एकदमै धेरै गर्मी भइराखेको थियो मेलातिर घुम्दाखेरि।
यहाँ चाहिँ एकदमै गर्मी भइसकेको छ है। बिहान त्यस्तै चिसो चिसो थियो र ठिकै छ। कार्यक्रममा चाहिँ अब तपाईँले सुनेर आउनुभएको रहेछ, कुन गीत सुनाउँदा तपाईँको लागि?
मलाई त्यो बर्सियो आकाश भन्ने त 2 नम्बरको गीत बजाइदिनु न।
बर्स्यो आज मन मेरो भन्ने।
हजुर हजुर।
ओके ओके, यो गीत कसलाई सुनाउन चाहनुहुन्छ तपाईँले?
फर्स्ट अफ अल तपाईँ अनि अगाडि हुने नवरोज भाइ ह्यान्डसमलाई एकदम बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि आजकै दिन जन्मदिन मनाउने साथी हुनुहुन्छ यता खोटाङ घर भई केटिएमतिर हुनुहुन्छ सुरज बरालको, उहाँको जन्मदिन छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you Surajji भन्न चाहन्छु। अनि अनलाइनबाट सुन्ने सम्पूर्ण साथीहरूलाई अनि मेरो फेसबुकको साथीहरूलाई अनि यहाँ भाइले पनि सुनिराखेको छ गोडराजलाई पनि भन्दै, अनि वरुण चञ्चले, गीता केसी अनि एक्सन विराजलाई एकताल मलाई फोन गर्नु ल भन्दै जति पनि सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई अनि मेरो फेसबुकको साथीहरूलाई अनि अनलाइनबाट एकजना साथीले म सुन्छु तपाईँ बोलेको जहिले भनेर भन्नुहुँदैछ, उहाँलाई पनि धेरै मैले मिस गरेको छु, कसैलाई पनि भुलेको छुइनँ भन्दै। Okay, bye bye.
Okay, thank you so much. Ayush Sigdel हुनुहुन्थ्यो र उहाँले गीत रोजेर पनि साथीहरूलाई डेडिकेट गरेर पनि गइसक्नु भएको छ। उहाँले रोज्नु भएको गीत हामी राख्न चाहन्छौँ सुभाष ढुङ्गानाको स्वरमा मनको मान्छे, होइन, ओके, बाबिन ढुङ्गानाको स्वरमा। अब यो सुभाष ढुङ्गानाको त हामीले गीत बजाइसकेका छौँ। बाबिन ढुङ्गानाको स्वरमा बर्स्यो आज मन मेरो, यो गीत हामी राख्न चाहन्छौँ। होम एन्ड न्युपानेको लिरिक्स र प्रवेश मलिकको यो म्युजिकमा होराइजन एल्बमबाट यो गीत तपाईँको लागि।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
96.1 Kantipur FM.
Last commercial ब्रेकपछि स्वागत छ कार्यक्रममा। तपाईँ हुनुहुन्छ केची नेपालमा, रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ। म स्मिता साथमा छु, टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ नवराज दाईले। र कार्यक्रममा अहिलेसम्ममा 7वटा कल्स लिइसकेका छौँ। हुन त राय अजयको पनि कल लागेको थियो तर उहाँले रिक्वेस्ट गर्न पाउनु भएन। सो अहिले भने हाम्रो आठौँ कलर लाई हामी निम्ताउन चाहन्छौँ। प्रोबेबली लास्ट कलर पनि हुन सक्नुहुन्छ उहाँ। हेलो, नमस्ते,
हेलो दिदी, गुड आफ्टरनुन, नमस्कार।
को बोल्दै हुनुहुन्छ?
हजुर, म बोल्दैछु भोजपुरबाट नुयाङ सर।
नयाँ निश्चल। अनि के गर्दै हुनुहुन्छ आज निश्चलजी?
हजुर, आज म मकै छर्दैछु, डल्ला फुटाउँदैछु।
ओहो, अनि टाइम त पाउनु भएछ कल गर्नको लागि है?
एकछिन बसेर ट्राई गरेको, मजाले लाग्यो।
अनि डल्ला फुटाउँदैछु कि माटोको डल्ला कि के को डल्ला हो?
माटोको डल्ला।
मकै लगाउँदैछु भन्नुभयो तपाईँले होइन? खन्दै हुनुहुन्छ बारी हो?
हजुर।
ओके, सो अनि आज लगाइसक्नुहुन्छ कि भोलिको दिनमा पनि अझ काम हुन्छ?
भोलिको दिन पर्सिको दिन सकिन्छ होला।
हो, ल राम्रोसँग काम गर्नु होला है।
हो, हुन्छ।
अनि आजको कार्यक्रममा झलक सुन्नुभयो त?
सुनेको
सुन्नुभयो। अनि कुन गीत सुन्नुहुन्छ त?
दुःख सुख भन्ने सङ्ग प्ले गर्न।
के भन्नुभयो?
होइन, म यहाँ हेर्छु ल दिदी,
ओके ओके, हेर्नुहोस्।
एकछिन ल। आँखाभरिमा गइसक्यो है।
आँखाभरिमा,
हजुर,
आँखाभरि भन्ने गीतै छैन हाम्रो आज।
यो माया
ए आँखाभरि हो, आँखाभरि छ हाम्रो यो आँखाभरि गीत गएको छैन। सुन्न चाहनुहुन्छ यो गीत?
बजाइदिनु न।
ओके, तपाईँ पनि कन्फ्युज हुनुभयो, मलाई पनि कन्फ्युज बनाइदिनु भयो है तपाईँले।
हजुर,
ल ठिकै छ, यो गीत कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम हजुर लगत हाम्रो कान्तिपुर एफएम अल इन्टरटेनमेन्टलाई सुनाउन चाहन्छु होइन। अनि मन छ मेरो प्यारो साथी दुखी कल्पना सङपङ, अनि टूमा हुनुहुन्छ मेरो प्यारो साथी लक्ष्मी, अनि थ्रीमा हुनुहुन्छ मेरो प्यारो साथी बराल गिजल, अनि फोरमा हुनुहुन्छ मेरो प्यारो साथी नवीन निश्चल, अनि फाइभमा हुनुहुन्छ मेरो प्यारो साथी पूर्वेली पञ्च, अनि सिक्समा हुनुहुन्छ मेरो प्यारो साथी ईश्वर मुस्कान, अनि सेभेनमा हुनुहुन्छ मेरो प्यारो साथी डली कान्छा, एटमा हुनुहुन्छ मेरो प्यारो साथी राई अशोक, अनि नाइनमा हुनुहुन्छ मेरो प्यारो साथी वरुण चञ्चले, अनि जसले मयङ सल भनेर चिन्ने सम्पूर्ण श्रोता र अञ्जन मिनु किराँतीलाई भन्ने नमस्कार, बाई।
ओके, नमस्कार, बाई बाई। यस, र उहाँले रिक्वेस्ट गर्नुभएको गीत हामी अवश्य पनि राख्छौँ। नयाँ निश्चल हुनुहुन्थ्यो उहाँ र 10 नम्बरमा सबै नयाँ निश्चल भनेर चिन्ने साथीहरूलाई चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ। वा, यो पो हो त तरिका। सो कार्यक्रममा हामी गीत राख्न चाहन्छौँ नट्टु शाहको स्वरमा आँखाभरि, र यो गीत सँगसँगै बिदा लिने बेला भएको कारण धन्यवाद दिन चाहन्छु नवराज दाईलाई टेक्निकल हेल्पको लागि र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भयो र कार्यक्रममा भाग पनि लिनुभयो, thank you so much. अब भोलि छाडे पर्सि यानि कि भोलिको दिन केशु नेपाल रेस्ट गर्छ, सो अर्को दिन आइतबारको दिनमा त केशु नेपाल आउने नै छ, तर अर्को हप्ता म आउनेछु कार्यक्रम केशु नेपालमा। तर अहिले पनि म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।